Nepalnews.com. News from Nepal as it happens.
आज बसेको संविधान सभाको बैठकमा मङ्सिर 4 गतेको संविधान सभा निर्वाचनमा दुई क्षेत्रबाट विजयी भएका 4 सभासदले एक एक क्षेत्र छाडेका छन्। दुई दुई क्षेत्रबाट निर्वाचनमा कांग्रेसका सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले एक एक क्षेत्र छाडेका हुन्। दुई क्षेत्रबाट चुनाव जितेका नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले चितवन निर्वाचन क्षेत्र नम्बर 4, वरिष्ठ नेता शेरबहादुर देउवाले कैलाली निर्वाचन क्षेत्र नम्बर 6, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 छाडेको जानकारी संविधान सभा बैठकमा गराइएको थियो। दुई दुई ठाउँबाट निर्वाचित सभासदले एक क्षेत्र छाडेपछि त्यहाँ पुनः संविधान सभा सदस्यका लागि उपनिर्वाचन हुनेछ। यसअघि निर्वाचन आयोगले दुईवटा क्षेत्रबाट विजयी उम्मेद्वारलाई माघ 18 गतेसम्ममा एउटा क्षेत्र छाड्न सूचित गरेको थियो। संविधान सभा सदस्य निर्वाचन अध्यादेशको दफा 5 को 2 मा दुईवटा क्षेत्रबाट निर्वाचित उम्मेद्वारले निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्रमा लिखित रूपमा राजीनामा दिनुपर्ने उल्लेख छ। तेस्रो पटक बसेको बैठक 2 मिनेटमै सकिएकाले कतिपय सभासदहरू बैठक सकिएपछि मात्रै संविधान सभा भवनभित्र प्रवेश गर्नुभएको थियो। संविधान सभाको अर्को बैठक माघ 29 गते बस्नेछ। दुई क्षेत्रबाट विजयी भएका 4 सभासदले एक एक क्षेत्र छाडेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.